जिल्ला प्रशासन कार्यालय मकवानपुरले शाह मेडिकल हलमा सिल लगाएको छ। हेटौंडा उपमहानगरपालिका वडानम्बर २ मा रहेको शाह मेडिकल हलमा विशेष सूचनाको आधारमा अनुगमन गर्दा नेपाल सरकारले निशुल्क वितरण गर्ने औषधिमा अक्षरलाई केरेर मूल्य पूर्ण लेखी बिक्री वितरण गरेको पाइएको हो। उक्त मेडिकल हलमा नेपाल सरकारबाट पाइने विभिन्न थरीका औषधिहरू बिक्री वितरण गरिरहेको पाइएपछि हेटौंडा उपमहानगरपालिकाका स्वास्थ्य संयोजक सुपेन्द्र कार्की, जिल्ला प्रशासन कार्यालय मकवानपुरका नायब सुब्बा सहदेव आचार्य, स्थानीय व्यक्तिहरू, पत्रकार लगायतको सहभागितामा सिल लगाएको हो। औषधि व्यवसाय गर्ने मेडिकल हलले क्लिनिक समेत सञ्चालन गर्दै आएको र बिरामीलाई भर्ना गरेर उपचार गरेको समेत भेटिएपछि यस विषयमा थप छानबिन समेत हुने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। देशमा भ्रष्टाचार अनेकौं बहानाबाट भइरहे तापनि मानिसको स्वास्थ्यसँग खेलवाड गरेर लुट धन्दा चलिरहँदा जिल्ला प्रशासन कार्यालय मकवानपुरले अब कस्तो एक्सन लिन्छ मेडिकलप्रति त्यो भने हेर्न बाँकी रहेको छ। मिसन टाइम टिभीका लागि हेटौँडा मकवानपुर।